सर्वप्रथम सम्माननीय प्रधानमन्त्रीलाई रोस्टममा आउन हुन आग्रह गर्दछु।
मैले अन्त काट पानी हो के पो भन्छ यार नाम पनि। यहाँ यसले दिन्छ यार, त्यो चट्टै हुने। अँ के खान्छ त्यसो त अनि? एन्टिबायोटिक खाने,
अब प्रश्नकर्ता मान्य श्री खगराज अधिकारीलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न गर्न अनुमति दिन्छु।
कफी। अँ
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली परिच्छेद 9 दफा 56सँग सम्बन्धित प्रश्न। भ्रष्टाचार नियन्त्रणमा सरकारले प्रभावकारी भूमिका खेलेको छ, तर हालै नेपालिक्स नामक मिडियाले नेपालमा कालो धनको चलखेल र केही नेपाली धनाढ्यहरूले विदेशी ब्याङ्कमा सम्पत्ति राखेको बारे समाचार सार्वजनिक गरेको छ।
यो त मेरोमा चाहिँ मान्छे आउँदैन नि त, मलाई अचम्म लाग्छ।
यसबारे यथार्थ के हो? अविलम्ब त्यस सम्बन्धी छानबिन आयोग बनाई छानबिन र कारवाही गर्ने बारे सरकारको तयारी कस्तो छ? धन्यवाद।
अब सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीलाई प्रश्नको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मैले पहिलेदेखि नै पटक पटक दोहोऱ्याएको छु,
यसले पनि पटक पटक भनिरहेको छ यहाँ।
वर्तमान सरकार देशमा सुशासन र विकासप्रति प्रतिबद्ध छ। सुशासनका निम्ति र विकासका निम्ति भ्रष्टाचारको नियन्त्रण र उन्मूलन, पारदर्शिता, आर्थिक अनुशासन जस्ता कुराहरू आवश्यक हुन्छन् र नेपाल सरकार त्यसका निम्ति प्रतिबद्ध छ। मैले पहिलेदेखि भनेको छु, अनियमितताका सम्बन्धमा कुनै प्रकारको सहिष्णुता हुँदैन,
जवाफ छैन, प्रश्नोत्तरै हो त।
भ्रष्टाचारको सम्बन्धमा सहिष्णुता हुँदैन, देशलाई घाटा पार्ने, नोक्सानमा पार्ने कुराहरूसँग कुनै सहिष्णुता हुँदैन।
अब प्रश्नोत्तर पनि नबुझ्ने हो भने नसुने हुन्छ सजिलो।
पहिले यो म स्पष्ट गर्न चाहन्छु, वर्तमान सरकार भ्रष्टाचार विरुद्ध प्रतिबद्ध छ, कानुनको कार्यान्वयनमा प्रतिबद्ध छ, आर्थिक गतिविधिहरू राष्ट्रिय हितमा केन्द्रित हुनुपर्छ भन्ने कुरामा प्रतिबद्ध छ र केही सञ्चार माध्यमहरूमा हालै आएका कुराहरू
तितोपाटीको आइसक्यो
हामीले
भन्दैछ पनि।
थाहा पाएका छौँ। तिनको सत्य तथ्य के हो यस सम्बन्धमा छानबिनभन्दा पछि नै भन्न सकिन्छ। कतिपय तत्सम्बन्धमा नाम उल्लेख भएका, चर्चा गरिएका व्यक्तिहरूले पत्रकार सम्मेलन गरेर यथार्थ अखबारमा आए जस्तो, सञ्चार माध्यममा आए जस्तो होइन भनेर र यदि त्यो समाचार सत्य भएमा आफ्नो सम्पत्ति सरकारीकरण होस् भनेर चुनौती नै दिएर पत्रकार सम्मेलन समेत गरेको अवस्था छ। अखबारमा आएका कुराहरूलाई नै सम्पूर्ण सत्य भनेर भन्न पनि सकिन्न र चर्चामा आएका कुराहरूलाई अनुमानकै आधारमा असत्य भन्न पनि सकिन्न। त्यस्तो अवस्थामा उपयुक्त माध्यम र विधिबाट सरकारले ती कुराहरूको आवश्यक खोज तलास, छानबिन, अनुसन्धान गर्नेछ र तथ्य जे हो त्यसअनुसार नियमित प्रक्रियामा कानुन बमोजिम त्यसलाई अगाडि बढाउनेछ।
देशको सम्पत्ति अनुचित ढङ्गले बाहिर लाने, गैर कानुनी ढङ्गले लाने, विदेशी ब्याङ्कमा राख्ने वा गैर कानुनी ढङ्गले हाम्रो कानुनभन्दा विपरीत कतै गएर लगानी गर्ने कुराहरू जस्ता कुराहरू उपयुक्त हुन सक्दैन। त्यसप्रति नेपाल सरकार सजग छ। बाँकी छानबिन गरेपछि नै यस सम्बन्धमा सत्य तथ्य भन्न सकिन्छ। सरकारको ध्यान गएको छ। म यो निवेदन गर्न चाहन्छु।
अर्को प्रश्नकर्ता मान्य श्री मिनेन्द्र प्रसाद रिजाल।